दुर्गा दाईले जुन मुभमेन्ट सुरु गर्नुभएको थियो नि, उहाँ जेलमा गएपछि तपाईँलाई त्यो मुभमेन्टका कोही मान्छेले कतै 500 जना, कतै के अरे 100 जना निक्लिएर नारा जुलुस पनि गरेनन् कि।
उम्, उम्,
उहाँ जेलमा परिसकेपछि त कोही कुनै ठाउँमा पनि त्यो ब्यानरमा एउटा कार्यक्रम पनि भएन।
उम्,
कुनै मिडियाले कुनै कहिले पनि त्यसको सन्दर्भमा के हुँदैछ भन्न कहिले पनि एडभोकेसी गरेन, होइन।
उम्,
त्यस कारणले यो कस्तो देखिएको थियो भने नि वान म्यान आर्मी जस्तो के।
उम्,
उहाँले हिन्दीमा भने जस्तै इन्डियामा भन्छ नि मोदी हे त मुमकिन हे भने जस्तो, दुर्गा हे त मुमकिन हे भने जस्तो, दुर्गा दाई हुँदा चाहिँ हुने रहेछ, नभए नहुने रहेछ जस्तो ठक्कै प्रमाणितै भएको थियो।
उम्, उम्।
तर हिजो तपाईँले भने जस्तो एकाएक दुर्गा दाई छुट्ने भनेर जुन न्युज आयो, आएपछि त सोलो डोलो एकैछिनमा तपाईँलाई दिल्ली बजार वरिपरिका बाटो चाहिँ भरि भराउ भयो मान्छेले, त्यहाँका ट्राफिक डाइभर्ट गर्नुपर्ने स्थिति आयो, त्यहाँको गाडी
आओ आओ भन्दै नारा लगाए, सुन्नु भएन?
त्यहाँ मैले सुने हेरेँ, त्यहाँबाट यताका जाम भयो, पुलिसहरू रातारात आउनुपर्ने जुन स्थिति सिर्जना भयो, यसले के भन्न सकिन्छ, के चाहिँ तपाईँ हामीले बुझाइ गर्न सकिन्छ भने अब चाहिँ दुर्गा दाई नै हुनुहुँदो रहेछ यो मुभमेन्ट, उहाँले भनेको राजतन्त्र पुनर्स्थापना गर्ने मुभमेन्टको लिडर उहाँ नहुँदा मुर्झाएको रहेछ आन्दोलन। अब उहाँ आएपछि पक्कै यसले सञ्जीवनी बुटी पाउँछ यो आन्दोलनले र अब आन्दोलनले उभार ल्याउला भन्ने उहाँहरूको बुझाइ रहेछ जस्तो मलाई लाग्यो।
श्रीलङ्कामा पनि त्यस्तै गरी एयरपोर्ट बनाएको रहेछ, त्यहाँ चरा पनि उडेन छ। हेर्नु, प्लेन उड्नु पर्ने ठाउँमा हाम्रोमा त एटलिस्ट भैँसी चलिरहेछ, त्यहाँ चाहिँ चरा पनि उडेन छ। त्यहाँ पनि हम्बनटोटा पोर्ट भन्ने जुन बनाएको थियो त्यो व्यवसायीकरण हुन सकेन।
हाम्रो त ऋषि हो, सकेन
त्यहाँ पनि एउटा सिटी बनाएको रहेछ तपाईँको लोनमा, त्यो पनि खासै काम लाग्दो भएन।
हो, भएन।
त्यस्तै गरी लोनमा त्यहाँ थुप्रै परियोजनाहरू बनेका रहेछन्, तर अन टाइम नबन्ने, परियोजनामा घोटाला हुने, भ्रष्टाचार हुनेले गर्दाखेरि सेम समस्या अहिले जहाँ हामी छौँ लगभग लगभग त्यस्तै रहेछ। हामी पनि अहिले मजाले ऋण लिइरहेको छौँ, ऋण खोज्न दौड्या दौडै छौँ होइन। अब कहिलेसम्म यो व्यवस्था, यो सबै कुराहरू टिकिरहन्छ होला सर?
होइन, एउटा कुरा के हो भन्नुहुन्छ भने अझै पनि जनतालाई चाहिँ यो सदा नेताले गरेको भन्ने छ, अझै
नेताले त गरेर रहेछ नि, नेताले ल्याएको त हो एडिबीको लोन, वर्ल्ड ब्याङ्कको लोन होइन, आइएमएफको लोन।
पनि छ। अनि तपाईँलाई चाहिँ लोन लिएर आएर बनाएको संरचनामा चाहिँ त्यो ऊ राखिदिया भए हुन्थ्यो कि बाबा ठाकुर यो यत्रो त चिनले बनाइदिएको भवनलाई चाहिँ भाडा तिरेर नबसिकन त्यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको सट्टा बुई गोदावरीमा सनराइज हल बनाएको थियो, त्यहाँ संसद भवन राखिदिया भए नि हुन्थ्यो,
दमकको भ्यू टावरमा राखे नि हुन्छ नि,
दमक एउटा टावरमा राखिदिया भए नि हुन्थ्यो, होइन। लोन लिएर खानेपानीदेखिबाट सिँचाइ कुलोसम्म, लोन लिएर एयरपोर्टदेखिबाट लिएर गएर तपाईँलाई गएर चाहिँ ट्याक्सी पार्कसम्म, लोन लिएर तपाईँलाई बस पार्कदेखिबाट लिएर टेम्पो पार्कसम्म, तर उपयोगिता छैन। लोन लिएर मन्दिरदेखिबाट लिएर सभा हलसम्म, हेर्नुहोस् त दुर्दान्त र पीडादायी अवस्था।
त्यो गाउँ गाउँमा बनेको सिंहदरबारदेखि भ्यू टावरसम्म।
अब गाउँ गाउँको सिंहदरबार तपाईँलाई हाम्रो रसुवाको चाहिँ ड्राइपोर्ट बगाइहाल्यो, हुँदाहुँदै मेरो त गाउँपालिकाको भवनमा पनि अब चाहिँ तपाईँलाई व्यक्तिका घरमा सार्नको लागि हिजो सूचना आइसकेछ।
ए भवनै बगाउने भयो?
त्यहाँ खोलाको छेउमा पऱ्यो, खतरा भयो, अब यता व्यक्तिको घर 15 खै अब कति करोड बगेपछि 15, मैले त अस्ति लेखिसकेँ नि तपाईँलाई।
ए कति कति करोड बगाउने भयो?
प्रकृतिले जुन दिने दण्ड चाहिँ जुन कमिसनमा बनेको थियो, सेटिङमा बनेको थियो, कमसल मूल्यको बगरको जग्गा किनेर चाहिँ तपाईँलाई चाहिँ के अरे असल मूल्यमा बिक्री गरेको थियो, त्यो सबै सेटिङको सम्पत्तिलाई गङ्गाले बगाइदिन्छ। जय गङ्गे त्रिशुली भने मैले। अब दैविक दण्ड त अहिले उनीहरूको सत्ता छउन्जेल पाउँदैनन्, मानसिक र शारीरिक दण्ड। जब अर्को सत्ता आउँछ त्यसपछि त पाइहाल्छन्। त्यस कारणले गङ्गाले पनि, पानीले पनि, प्रकृतिले पनि सहिनन् के भ्रष्टाचारलाई। प्रकृतिले नि भ्रष्टाचारले सहन हुँदैन भनिन् भने, बुझ्नु भएन, त्यही भएर बगाइदिन्।
त्यही त, त्यो पालिका ड्राइपोर्ट मात्रै बगाए त हुन्थ्यो नि, यहाँ व्यवस्था नै बगाउला कि भन्ने पो डर भयो त।
ड्राइपोर्टदेखिबाट लिएर तपाईँलाई गएर पालिकासम्म भ्याइछिन्।
अबको जुन आन्दोलनको सुनामी आउँदैछ त्यसले त व्यवस्था बगाउँछ कि भन्ने डर भयो।
ये भगवान्, यति धेरै विकृति विसङ्गतिको तपाईँलाई चाहिँ भएर चाहिँ गनाइसकेको चिज तपाईँले अब यसमा जति अत्तर छर्किए पनि, जस्तै सुनकै च्यादर लिएर आएर बिछ्याए पनि त्यो च्यादरले अब बासना, तपाईँको त्यो बासना रोक्न सक्दैन कि, त्यो गनाइसक्यो के। त्यस कारणले अब तपाईँले कति रोग थेग्ने, तपाईँलाई कति थेगियोस् भन्ने छ,
होइन, हामीलाई थेगियोस् भन्ने हो र अब के होला भन्ने पो हो त।
थेगिने अब स्थिति नै देखिनु भएको छैन, देख्नु भएन। मैले तपाईँलाई यो थेग्ने हो, यो व्यवस्था मिलाउने हो भने पहिला सुरुमा नै रहेका नेताहरूले राजनीति पुस्तान्तरण गर्नुहोस् भने यो त देख्नु भएन नि त। प्रचण्डले पनि हिजोको स्थायी कमिटी बैठकबाट अर्को उपराष्ट्रपतिलाई चाहिँ बोल्नै दिएनन्, जनार्दनलाई त खारेज गर्ने भनेर त्यहीँ डडाक र डुडुङ पारेर 44 वर्षदेखिको अविच्छिन्न उनको नेतृत्वको जुन पार्टी छ त्यसलाई अगाडि बढाउने निर्णय गरे।
केपी ओलीले विद्या भण्डारीलाई आउन नदिनको लागि त्यति धेरै सारा गरेर अपानी सहित दिएर आफू बाँचुन्जेल तपाईँलाई चाहिँ नेतृत्वमा हुने भनेर उमेरको हदबन्दी पनि लागु हुँदैन, 70 वर्ष पनि लागु हुँदैन, 2 कार्यकाल पनि लागु हुँदैन। यो सारा चिज तपसिल बेलामा भनियो, अब हुँदैन भनेर भनिसक्नुभयो। उहाँहरू आजीवन रहिरहने अनि काम चाहिँ केही पनि नगर्ने, जनताले डेलिभरी केही पनि नपाउने, जनता सधैँ के अरे तपाईँलाई कुटिया कुटियै, पिटिया पिटियै, थिचिया थिचियै, लुटिया लुटियै, देशभित्र पनि देश बाहिर पनि भुटिया भुटियै, आजभन्दा भोलि झन् तन्नाम, भोलिभन्दा पर्सि झन् तन्नाम, आजभन्दा भोलि राम्रो हुन्छ कि भन्दा झन् हुँदैन, भोलिभन्दा पर्सि राम्रो हुन्छ कि भन्दा हुँदैन, आजभन्दा भोलि, भोलिभन्दा पर्सि जनता चाहिँ गरिबका गरिब, पिछडिएका पिछडिए, पेलिएका पेलिए, ठेलिएका ठेलिए हुने भएपछि यो व्यवस्थाप्रति न जनतालाई दुई पैसाको माया नभएपछि यो रहे पनि के गर्ने, यो गए पनि के गर्ने।
भुट्या भुट्टे।
जनताले भिरमा पुगेको गोरुलाई लड्न लाग्दा राम राम मात्र भन्छन्, काँध थाप्न सक्दैनन्। अब यो व्यवस्थालाई जनताले आफ्नो काँध खुइलिने गरी थाप्ने अवस्था मैले देखेको छैन।
लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ लक्ष्मणजी?
ठिक छ सर।
छुट्नुभयो त हाम्रो दुर्गा प्रसाई दाजु?
दाइ निक्लिए, जे भए पनि बजार एकदम सुनसान जस्तो भएको थियो होइन। तपाईँलाई चाहिँ केही नयाँ कुरा आउँदैन थियो। समाज चाहिँ तपाईँलाई यो साउनमा चाहिँ तराईमा खडेरी परेको जस्तो, पहाडमा पानी परेर चाहिँ बाटो घाटो बगाएको जस्तो, हाम्रो रसुवागढीबाट आएको भेल जस्तो थियो। त्यो भेल जस्तो थियो, त्यसलाई चाहिँ तपाईँलाई दुर्गा प्रसाई दाई हिजो छुटेपछि अब पक्कै पनि तपाईँलाई त चाहिँ के हुन्छ भन्नुहुन्छ भने अब हराभरा हुन्छ भन्ने मेरो बुझाइ छ।
होइन, उच्च अदालतले जम्मा 3 लाख रुपियाँ धरौटीमा चाहिँ आपराधिक उपद्रवको जुन कसुर नेपाल सरकारले लगाएको थियो, विशेष गरी चैत्र 15 गतेको घटनाको सन्दर्भमा होइन, त्यसमा चाहिँ 3 लाख धरौटीमा उहाँलाई उन्मुक्ति दिए पछाडि लगभग लगभग अब फाइनल डिसिसन पनि त्यही हुन्छ भन्दैछन् कि।
होइन, अब तपाईँलाई उहाँलाई जुन तरिकाले यो धरौटी मागियो त्यो केस कसुरमा तपाईँले भने जस्तो त्यो आधारले के भन्न सकिन्छ भन्नुहुन्छ भने न्यायमूर्ति जो अदालतका माननीय न्यायाधीशज्यूहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि उहाँ त्यो घटनामा संलग्न उहाँको देखिएन, त्यस कारणले बाहिर बसेर उहाँले चाहिँ त्यति धरौटीमा पनि आफ्नो के अरे मुद्दाको पुनरावेदन गर्न पाउने हुनुभयो भनेर चाहिँ जुन गरेको चिजको आधारले पक्कै पनि उहाँ चाहिँ यो घटनामा, यो राजनीतिक घटना थियो, त्यो राजनीतिक कारणले घटेको परिस्थितिको घटनामा उहाँलाई चाहिँ जुन तरिकाले त्यसमा चाहिँ फसाउने वा फस्ने सम्भावना भन्ने जुन तरिकाको आकलन हुँदै थियो बजारमा, त्यो बजार हल्ला चाहिँ हल्लाकै रूपमा रहेछ। न्यायालयको या न्यायको आँखामा या कानुनको नजरमा चाहिँ उहाँ त्यति ठुलो दोषी हुनुहुँदो रहेछ भन्ने कुरा प्रमाणित भयो भन्न हामीले सक्छौँ।
अनुपजीले यहाँ कार्टुन बनाउनु भ्याइसक्नु भएछ क्या, थाहा खबरको होइन।
ए हजुर,
उहाँले के भन्नुभएको छ भने अलिक कम उपद्रव गर्नुभएछ नत्र छुट्नु हुने रहेछ भनेर हाम्रो रविजीलाई व्यङ्ग्य गरेको कार्टुन यहाँ आएछ। रविले चाहिँ अलिक कम उपद्रव गरे भएर उहाँ धरौटीमा नछुट्नु भयो होइन,
होइन, अब ठ्याक्कै त्यही त भन्न मिलेन, तर उहाँ अहिले यो सरकारको कुनै कोलिसनमा उहाँको आवश्यकता पनि देखिएको छैन।
दुर्गा प्रसाईको आवश्यकता भएर छुट्नु भयो।
राजनीतिक रूपमा यो अर्को फरक फरक चिज हो कि उहाँ चाहिँ तपाईँलाई 21 जना माननीय भएको पार्टीको राज्यको चौथो, हाम्रो संसदको चौथो ठुलो दलको सभापति, बुझ्नु भएन। उहाँ चाहिँ के देशको पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री, उहाँ चाहिँ तपाईँलाई जान्नेलाई छान्ने पार्टीबाट चाहिँ सिङ्गो समाजलाई छान्छु भनेर चाहिँ सारा विकृति र विसङ्गतिलाई छानेर फाल्छु भनेर आउनुभएको मान्छे आउँदा नआउँदै दौरा सुरुवाल लगाएर उपप्रधान तथा गृहमन्त्रीको शपथ ग्रहण गरेर, त्यो शपथ ग्रहण गरेर उपप्रधान गृहमन्त्री हुँदाहुँदै उहाँको चाहिँ नागरिकता नभएर नागरिकविहीन भएको व्यक्ति फेरि नागरिकता लिएर चुनाव जितेर फेरि पनि तपाईँलाई माननीय भएर फेरि आएर तपाईँलाई फेरि उपप्रधान र गृहमन्त्री भएको व्यक्ति र हाम्रो चाहिँ तपाईँलाई दुर्गा दाईलाई एउटै साङ्गो पाङ्गो एउटै डस्टबिनमा हालेर नजोख तौलिनुहोस् न हजुर, फरक फरक चिज हो उहाँहरू दुइटै।
अब जे होस्, युट्युबमा खडेरी लागेको थियो, दुर्गा दाई छुट्नुभयो, अलिअलि भए पनि युट्युबमा भ्युज आला कि भन्ने आशा चाहिँ हामीलाई पनि छ होइन।
तपाईँको पनि विरक्तै लाग्दो स्थिति थियो अब पक्कै पनि होइन। मैले पनि जोडजाम गर्दै थिएँ चलाउनु पर्छ भनेर, अब पक्कै पनि तपाईँहरूको चाहिँ तपाईँलाई साउने भेल जस्तो जुन भदौमा हाम्रो गाउँतिर भन्ने भनाइ छ, भदौको भेलमा त बाबु ढुङ्गा पनि रसाउँछ भने जस्तो अब तपाईँहरू सबैको ढुङ्गा रसाओस्, त्यसै गरिकन तपाईँहरूकोमा भ्युजको बाहर आओस्, मेरो तर्फबाट पनि शुभकामना छ। दुर्गा दाई आउनुभयो, उहाँ आफ्नो मकसद आफ्नो एजेन्डा जुन विचार लिएर हिँड्नुभएको छ, जुन विकृति विसङ्गतिको विषयमा आवाज बुलन्द गर्नुभएको छ, भोलिका दिनमा त्यसै गरी पक्कै लाग्नुहुन्छ होला। त्यसले गर्दा समाज भोलि आजभन्दा भोलि पक्कै पनि तपाईँलाई परिष्कृत हुन्छ भन्ने विश्वास गरौँ न।
अब आन्दोलन होइन, आन्दोलनको सुनामी आउन सक्छ भन्दैछन् क्या दुर्गा प्रसाई छुटे लगत्तै। तपाईँले देख्नुभयो होला जेठ 15 गते फेरि आन्दोलन राखिएको थियो राप्रपा लगायत पार्टीहरूद्वारा। नवराज सुवेदीहरू अगाडि आएका थिए। नवराज सुवेदीहरू तपाईँको कहाँ हराए थाहा छैन, उहाँले आफ्नै पद जोगाउन सक्नु भएन। राप्रपा टुटफुटको श्रृङ्खलामा गयो होइन। राजावादीहरू मुर्झाएको अवस्थामा थिए। जसरी हाम्रो युट्युब सुक्दै गएको थियो, राजावादीहरू पनि सुक्दै गएको थियो। युट्युबमा बोल्न समेत पनि धर्मराएको अवस्था थियो। तर हिजो दुर्गा प्रसाई छुट्दै गर्दाखेरि एउटा सिनारियो के देखियो भन्दाखेरि सेन्ट्रल कारागार अगाडि दुर्गा प्रसाईका समर्थकहरू लाइन लागेर भक्तपुरदेखि बनेपादेखि होइन नजिकका जिल्लाहरू सबै ठाउँबाट त्यहाँ आउनु भएको थियो। भनेपछि अब आन्दोलन होइन, आन्दोलनको सुनामी आउँछ भन्दैछन् सर।
होइन, तपाईँलाई कस्तो थियो भन्नुहुन्छ भने मैले तपाईँलाई पनि भनेँ नि, दुर्गा दाईले जुन मुभमेन्ट सुरु गर्नुभएको थियो नि, उहाँ जेलमा गएपछि तपाईँलाई त्यो मुभमेन्टका कोही मान्छेले कतै 500 जना कतै के अरे 100 जना निक्लिएर नारा जुलुस पनि गरेनन् कि। उहाँ जेलमा परिसकेपछि त कोही कुनै ठाउँमा पनि त्यो ब्यानरमा एउटा कार्यक्रम पनि भएन, कुनै मिडियाले कुनै कहिले पनि त्यसको सन्दर्भमा के हुँदैछ भन्न कहिले पनि एडभोकेसी गरेन होइन। त्यस कारणले यो कस्तो देखिएको थियो भने वान म्यान आर्मी जस्तो के, उहाँले हिन्दीमा भने जस्तै इन्डियामा भन्छ नि मोदी हे त मुमकिन हे भने जस्तो, दुर्गा हे त मुमकिन हे भने जस्तो, दुर्गा दाई हुँदा चाहिँ हुने रहेछ नभए नहुने रहेछ जस्तो ठक्कै प्रमाणितै भएको थियो। तर हिजो तपाईँले भने जस्तो एकाएक दुर्गा दाई छुट्ने भनेर जुन न्युज आयो, आएपछि त सोलो डोलो एकैछिनमा तपाईँलाई दिल्ली बजार वरिपरिका बाटो चाहिँ भरि भराउ भयो मान्छेले, त्यहाँका ट्राफिक डाइभर्ट गर्नुपर्ने स्थिति आयो, त्यहाँको गाडी
कहाँ आओ आओ भन्दै नारा लगाए, सुन्नु भएन?
त्यहाँ मैले सुने हेरेँ, त्यहाँबाट यताका जाम भयो, पुलिसहरू रातारात आउनुपर्ने जुन स्थिति सिर्जना भयो, यसले के भन्न सकिन्छ, के चाहिँ तपाईँ हामीले बुझाइ गर्न सकिन्छ भने अब चाहिँ दुर्गा दाई नै हुनुहुँदो रहेछ यो मुभमेन्ट, उहाँले भनेको राजतन्त्र पुनर्स्थापना गर्ने मुभमेन्टको लिडर उहाँ नहुँदा मुर्झाएको रहेछ आन्दोलन। अब उहाँ आएपछि पक्कै यसले सञ्जीवनी बुटी पाउँछ यो आन्दोलनले र अब आन्दोलनले उभार ल्याउला भन्ने उहाँहरूको बुझाइ रहेछ जस्तो मलाई लाग्यो।
होइन, तर अब दुर्गा प्रसाईका समर्थकहरू त यति तपाईँको उत्साहित होइन, यति धेरै हौसिएको देखेँ कि उहाँहरूले प्रहरीको अगाडि नै आओ आओ भन्दै नारा लगाए। अब त होइन प्रहरीमाथि गाडी चलाउने होइन, उहाँले पऱ्यो भने अब प्रहरीको छातीमाथि पनि गाडी चलाउनुहुन्छ जस्तो लाग्छ। अब आन्दोलन होइन, आन्दोलनको सुनामी आउँछ जस्तो लाग्छ कि सर।
होइन, अब तपाईँलाई त्यसै गरी नेपालको राष्ट्रसेवक प्रहरीलाई त्यसो नभनौँ होइन, जो त शान्ति सुरक्षा अमन चयनमा लागेको छ।
होइन, तपाईँ र मैले गाडी चलाएको भए त अनि कहाँ हामी यसरी छुट्थ्यौँ, यति छिटै छुट्थ्यौँ र भने क्या। मैले आज पूर्व डिआइजीलाई पनि सोधेँ, म जस्तो सर्वसाधारणले यदि गाडी चलाएर प्रहरीमाथि त्यस्तो गरे भए मेरो कतिवटा हात खुट्टा भाँचिन्थ्यो सर भनेको, उहाँ बोल्नै सक्नु भएन। अब उहाँ त 50 अर्बको मालिक, हाम्रो दुर्गा दाई त सानो मान्छे हो र भने
होइन होइन, त्यही त तपाईँलाई उहाँलाई छुट्दा पनि उहाँ त्यहाँभित्र कति करोडको गाडी छिरो रिसिभ गर्न, त्यसैले बुझ्नुहुन्न।
8 करोडको गाडी
अनि त्यसपछि अनि तपाईँ हामीले त्यो विषयमा कुरै नगरौँ, तैपनि तपाईँ हामी चाहिँ जनताको सुरक्षा गरेर आफ्नो बालबच्चा पाल्न 2 रुपियाँ रोजीरोटीको लागि रोजगारीमा नेपाल प्रहरीमा आएका राष्ट्रसेवक नेपाललाई चाहिँ तपाईँलाई भोलि कसैले पनि उहाँहरूको छातीमाथि गाडी चढाउने, उहाँहरूमाथि नराम्रो शब्द बोल्ने, उहाँहरूलाई चाहिँ यसो उसो नभन्नु भन्ने मेरो बुझाइ हो, मेरो भनाइ हो होइन।
होइन, त्यो ठुलो ठुलो अफिसरको माथि पो हुँदैन त, सानातिना बिचरा तिनीहरू
सानातिना तपाईँ हामीले त्यसो भन्नु हुँदैन कि हाम्रा लागि साना ठुला सबै बराबर हुन्, सबै राष्ट्रसेवक हुन्।
किन भन्नु हुँदैन? नेपाल प्रहरीले के गरेछ त यो 4 महिनामा? नेपाल प्रहरीले के अनुसन्धान गरेछ, के नयाँ तथ्य पत्ता लगाएछ त? केही त प्रमाणित गर्न सकेन अदालतमा उच्चमा। बरु उनका विपक्षीका वकिलहरूले भएका भिडियो क्लिपहरू समेत सबै देखाएर अदालतले प्रश्न चिन्ह खडा गर्ने ठाउँमा पुर्याए।
अनुसन्धान गर्ने पाटोले एउटा अनुसन्धान गरेर प्रहरीले प्रतिवेदन तपाईँलाई चाहिँ सरकारी वकिलको कार्यालयमा बुझायो होला, के के अनुसन्धान गर भनेर राज्यले भनेको थियो,
दुईजना मान्छेको ज्यान त गयो, कसरी गयो भनेर नेपाल प्रहरीले कसरी अनुसन्धान गरेछ त?
के के अनुसन्धान गर भनेर राज्यले टास्क दिएको थियो, प्रहरीले त्यही त्यही अनुसन्धान गर्यो होला होइन। प्रहरी आफै त्यहाँ स्वतन्त्र भएर अनुसन्धान गर्ने निकाय त होइन होला नि त, उसलाई अनुसन्धानको यो पाटोबाट यो पाटोबाट यो पाटोबाट यसरी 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 अनुसन्धान गर्नु भनेको थियो होला, त्यही अनुसन्धान त गर्यो होला नि हो। बुझ्नु भएन एउटा कुरो। दोस्रो कुरा, त्यो जो निहत्था व्यक्तिहरू चाहिँ जो तपाईँलाई चाहिँ तपाईँहरू जस्तै पत्रकार रिपोर्टिङ गर्न गएका थिए, जो चाहिँ राम्रो फुटेज पाउनको लागि भनेर चाहिँ राम्रो एङ्गलको फुटेज जनतालाई सुसूचित गराउँछु भनेर सानसानो झ्यालमा गएर खिच्दै थिए, जसले ढोका ला थाहा पाएन, आगो बलेको थाहा पाएन, निसासिएको थाहा पाएन, ती जुन विडम्बनापूर्ण तरिकाले मृत्युवरण भयो तिनीहरूलाई भरण पोषण दिने, त्यसबाट कमजोरीको चाहिँ तपाईँलाई चाहिँ राज्यले चाहिँ आफ्नो कमजोरीलाई ढाकछोप गर्न अर्को व्यक्तिलाई चाहिँ लगेर थुन्ने र अरूमाथि चाहिँ दोष थुपार्ने जुन परिपाटी गर्न लागेको थियो, यो परिपाटीलाई चाहिँ अदालतले के भन्यो भने यो चाहिँ गलत हो भन्ने तरिकाले चाहिँ अहिले दुर्गा दाईलाई बाहिर बसेर तपाईँले मुद्दाको पूर्वपक्ष गर्नुहोस् है, तपाईँको अनुसन्धान चाहिँ चलि नै रहेको छ भनेर धरौटीमा निकालेको हो। त्यति धेरै टिका
निकाल्यो। तर भेडाहरूले के बुझेनन् भने नि यो देशमा पैसा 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 हुने मान्छेलाई कानुन लाग्दैन, त्यो पनि 50 अर्बको मालिकलाई त कानुन लाग्दैन कि सर।
टिप्पणी चाहिँ नगरौँ यसमा।
यहाँ 1 खर्ब 50 अर्बको मान्छेलाई कानुन लाग्छ?
होइन, यो मैले त तपाईँहरूलाई पहिला पनि भनेको छु, यो अन्धा कानुन है।
तपाईँले भन्नुहुन्थ्यो नि यो सेटिङ भनेकै दुर्गा प्रसाईलाई हिरो बनाउने हो, अब स्थापित भयो दुर्गा प्रसाई नेताको रूपमा, यसमा हजुरबाको पनि ठुलो हात छ भन्नुहुन्थ्यो। डे फर्स्टदेखि नै तपाईँले यो सेटिङ हो भन्नुहुन्थ्यो, लगभग लगभग प्रमाणित।
अनि मैले तपाईँलाई पहिला पनि त म त एकदम विश्वस्त थिएँ कि दुर्गा दाई नेता बनेर आउनुहुन्छ, हिरो बनेर आउनुहुन्छ। अब त मैले दाईलाई अझै के भन्छु भने दाई जसरी चाहिँ तपाईँलाई यो एकनाथ ढकाल चाहिँ समानुपातिकमा एक नम्बरमा बसेर माननीय भएको लोगो लगाएर संसदमा गए, तपाईँ पनि 84मा अरू यो त के बुझियो भने तपाईँले भात खुवाउने दाईले के के गरे हेर्नुहोस् न। दुर्गा दाईले साइकल चढे जसरी तपाईँलाई युट्युबरलाई प्लेन चढाए, साइकल चढे जसरी के
साइकल चढेछ
प्लेन चढ्ने त ख्याल ख्याल जस्तो बनाए हो कि होइन, हेर्नु साइकल चढे जसरी
त्यहाँ भने छेनमै विराटनगर, छेनमै झापा।
छिनमै झापा। अनि तपाईँलाई चाहिँ मासु भात त दसैँ होइन 10वटा दसैँ जसरी खुवाए कार्यकर्ता भन्नेहरूलाई होइन। आन्दोलनको आधी बेरी सिर्जना गर्ने भनेर सारा मान्छेलाई पनि मोबिलाइजेसन गराए। अनि तपाईँलाई त्यति गरेको गर्ने पैसा चाहिँ बरु बिचरा दुर्गा दाईले आफ्नो किस्ता तिरेर त्यही हजुरबासँगको सम्बन्धलाई पनि एज it is राखिदिए भए हुन्थ्यो। अब त्यति नगरे पनि दाईले जुन लगानी गर्नुभयो त्यो आधारले दाई हिरो हुनुभयो। नाम पनि दुर्गा हो, दुर्गाको आधारले उहाँ चाहिँ के अरे म चाहिँ तपाईँलाई चाहिँ ऊ छु, निर्दोष छु भन्नुहुन्थ्यो। भोलि पक्कै अदालतबाट 84भन्दा अगाडि उहाँले निर्दोषताको प्रमाणपत्र लिनुहुन्छ होला, क्लिन चिट पक्कै लिनुहुन्छ। लिइसकेपछि दाई अब यो चुनाव लड्ने के गरे नगर्नुहोस् के, मैले दाईलाई सल्लाह दिने, एक नम्बरमा समानुपातिकमा बसेर आउनुहोस् दाई, पटापट 5 वर्ष त्यहाँ तपाईँले आफ्नो आवाज बुलन्द गर्नु संसदको रोस्टममा उभिएर, 5 वर्षपछि तपाईँको पार्टी त्यसै गरी तयार हुन्छ आफै, ठक्कै त्यसपछि प्रधानमन्त्री हुनुपर्छ दाई। यो खुवाउने पियाउने प्लेन चलाउने हिँडाउने कुदाउने गाडीका गाडी रिजर्भ गर्ने सारा चिज गर्ने, जेल परेकालाई बिचरा जेलमा त्यत्रा मान्छे परे सबैलाई निकाली धरौटी दाइले हाल्नुपर्छ हेर्नुहोस् त होइन।
अब कसैले पत्याउँछ त सेटिङ कतिको थियो भन्ने कुरा?
त्यो सबै मान्छेलाई दाइले धरौटी हाल्नुपर्ने, आन्दोलनमा उनले लानुपर्ने, घाइते भए उनले उपचार गर्नुपर्ने, जेलमा बसे उनैले सारा चिज गरिदिनु पर्नेको सट्टा दाइ त्यो पैसा बरु एक नम्बरको समानुपातिकमा बस्न लगानी गरेर माननीय हुँदा बेटर देखाएको छु, यो टाउको अब नदुखाए हुन्छ कि दाइले।
होइन, दोकान सबैले थापेका छन्। अब सिके राउतको दोकान छ, यता ढकी पार्टीको दोकान छ, रवि लामिछानेको दोकान छ, सबैको दोकानमा अर्को एउटा दोकान थपिँदा के फरक पर्छ र? तर एउटा कुरा के भने तपाईँले भन्नुहुन्थ्यो नि डे फर्स्टदेखि नै यो सेटिङ हो भन्ने कुरा होइन, यो किन देखियो भने 84सँग रवि जाकिने, 84मा अब दुर्गा प्रसादले नयाँ पार्टी खोलिहाल्छन् हेर्नुहोस् होइन। अब नयाँको भोट तपाईँको सेन्टिमेन्ट, किनभने उनले त हिन्दू राष्ट्र राज संस्थाको पनि फेरि तपाईँको मत लिँदैछन्। राप्रपा सुक्ने, रासोपा सुक्ने, दुर्गा दाई मोटाउने, अब लगभग लगभग मैले देखेको सिनेरियो त्यही हो क्या सर।
ठ्याक्कै त्यही हो भनेर त आजको भोलि आकलन गर्न सकिँदैन। हेर्नुहोस्, राजनीतिभन्दा माथि सेटिङ छ, सेटिङभन्दा माथि डिजाइन छ, माथि बस्नेले प्लानिङ गर्दै होला, होमवर्क गर्दै होला होइन, उसको होमवर्कको आधारले भन्नु पर्ला। तर अहिलेको राजनीतिक क्रम हेर्दा दुर्गा दाई मार्फतलाई या दुर्गा दाईलाई प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको साइजलाई चाहिँ तपाईँलाई घटाउनको लागि भर मजदुर प्रयास गर्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। तपाईँ त्यसमा केही केही सत्यताको नजिक हुनुहुन्छ। आजको परिस्थिति, आजको वस्तु विश्लेषण, आजको यथार्थ अवस्थाको धरातलमा हेर्दाखेरि दुर्गा दाई मार्फत प्रयोग गरेर रासोपा र राप्रपालाई चाहिँ साइजमा राख्ने वा त्यसलाई चाहिँ तपाईँलाई चेक एन्ड ब्यालेन्स गर्ने काम चाहिँ पक्कै गर्छन्। त्यो चाहिँ बुझियो,
रासोपालाई साइजमा राख्ने, राप्रपालाई चेक एन्ड ब्यालेन्स गर्ने।
चेक एन्ड ब्यालेन्स गर्ने
अब राप्रपाको एजेन्डा त हाइज्याक हुने भयो।
त्यो त भइसक्यो त पहिल्यै। त्यो त दुर्गा दाई भित्र परेपछि त्यो आन्दोलनबाट कति छिटो हात उठायो हेर्नु त, कति छिटो हात उठायो हेर्नु त। हामी त होइन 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 बोलाएर गएको, के गरेर गएको भनेर त्यो दिनदेखिबाट तपाईँलाई हेर्नुहोस् त, लन्डनबाट त्यत्रो आवाज उठाउने रविन्द्र मिश्रको आवाज आजसम्म उठेकै छैन, बोलचाल बन्द छ। के भए अब चाहिँ के गर्नु, उहाँको सातो पुत्लो गएको थियो
अब बिस्तारै बोल्लान्, अब बोल्लान्। हृदयेन्द्रको जुम्ला ब्लग आउनु, त्यो जुम्ला ब्लगलाई चाहिँ तपाईँको सबै जेनजी पुस्ताले मन पराउनु होइन, युवा पुस्ताले चाहिँ त्यसलाई मन पराउनु, अनि फेरि दुर्गा प्रसाई छुट्नु, यो घटनाक्रमहरू संयोग मात्रै हुन्?
होइन। एउटा कुरा के हो भने अमेरिकाको बोस्टनमा ब्याचलर पढ्दै गरेको एउटा 23-24 वर्षको केटो होइन, युवा केटो, जो चाहिँ नेपालमा आएर चाहिँ तपाईँलाई चाहिँ अरू हाम्रा नेताका छोरा नातिहरू नेपालमा आयो भने कहाँ जान्थे भन्नुहुन्छ? ऊ यहाँ के छ अरे ठमेलतिर कतातिर तपाईँलाई रातभरि दिनभरि एलओडी जान्थ्यो होला, पर्पोराइज जान्थे, कता किङ्स लन्च कता कता जान्थे, यतै काठमाडौँ घुम्थे।
एलओडी न त पर्पलाइज।
घुम्दा पनि गाउँतिर गए पनि त्यहीँ रिसोर्ट सिसोर्ट भाले काट्ने, पोथी काट्ने, के खाने, के रमाइलो गर्ने, रिल्याक्स गर्ने गर्थे होला, होइन? अहिले तपाईँलाई उहाँ चाहिँ जो हृदयेन्द्र चाहिँ बोस्टनबाट आउनुभयो, आएपछि आमासँग जुम्ला जानुभयो, जुम्लाको प्राकृतिक छटा, त्यहाँको के अरे हावापानी, त्यहाँको नेपालको भूबनोट, त्यहाँ बनेका संरचनाहरू देखेपछि उहाँको मनले चित्त आकर्षित भयो। चित्त आकर्षित भएपछि एउटा भ्लग बनाउनु भयो। कसका लागि बनाउनु भयो भन्दा आफूसँगै पढ्ने आफ्ना कलेजका साथीहरूको लागि पनि मैले पोस्ट गरेँ भने पक्कै नेपाल आउनेछन्, घुम्नेछन्। दुईजना भए पनि विदेशी पर्यटक भित्रियो भनेदेखि $2 भए पनि नेपालमा चाहिँ तपाईँलाई डलर भित्रिन्छ। $2 भित्रियो भने हाम्रो जिडिपीमा प्लस पोइन्ट हुन्छ। दुईजनाले भयो भने हाम्रो देशको देशान्तर गर्छन् भन्ने तरिकाले एउटा भ्लग बनाए। त्यो भ्लग उनले पोस्ट गरे। उनले पोस्ट गरेपछि त्यो त देशको प्राकृतिक छटा देखेपछि यहाँ हामी तपाईँलाई विद्या चापागाईको हेर्ने कथाबाट त प्रायः भ्लग हेरेर रुवाबासी गरे नेपालीहरू। हृदयेन्द्रले बनाउँदाखेरि त चित्त आकर्षक नहुने कुरै नै भएन। त्यसपछि हेरे चर्चा आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा पर्सि त चर्चा जब बढ्दै बढ्दै गयो, गणतन्त्रको कुर्सी त हेर्नु त थर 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 हल्लिएछ। काँटी ठोक्नको लागि खोजे अरे, काँटी अहिलेसम्म नभेट्टाएर गणतन्त्रको कुर्सीको काँटी खोज्न प्रधानमन्त्री तुर्कमेनिस्तान कि कहाँ जानुभएको छ?
तुर्कमेनिस्तान।
यस्तो स्थिति आयो। ल हेर्नुहोस् त। अनि यो के हो? म अचम्म के मान्छु भने पूर्व राजा भनेको छ, राजाको छोरो त कामै नलाग्ने भनेको छ, आमाको संस्कारित, कति संस्कारित केटो जन्माएर चाहिँ हेर्नु त त्यो हिमानी शाहले कस्तो मिठो शब्द के मैले सेयर गरेको छु, यो केटो मलाई मन पर्यो भन्न। त्यो नानीले सोचिन्ती पञ्चकली कली बुढा भन्नेले देश सधैँ यस्तै रहन्छ कि कहिले बन्छ भनेर सबैको सद्बुद्धि भयो, हामी सबै लाग्यौँ भने पक्कै बन्छ, तपाईँ हामी पनि लाग्नुपर्छ। हेर्नु त कस्तो शब्द छ, कति मिठो छ। हाम्रो नेताको छोराले त बाउले देश बन्छ भन्ने विश्वास छैन, छोरीलाई छैन, ज्वाइँलाई छैन, नातिलाई छैन, उसलाई त कम्तीमा पनि हामीले देश बनाउनु पर्छ भने विश्वास भएको केटो सल्युट ठोक्नु न यार त्यतिको केटालाई यार।
यहाँ बाउले देश बनाउँछ भने विश्वास नगरेर विदेशमा गएर सेटल भएको छन्, पिआर ल्याएको छन्।
उहाँ गएर विदेशमा गएर सिटिजन लिएर, पिआर लिएर, फरारी किनेर, मर्सिडिज किनेर, BMW किनेर त्यहीँ व्यवसाय गरेर यहाँको पैसा उहाँ कसरी व्यवस्थापन गर्ने, कहिले कुन आइल्यान्डबाट लाने, कहिले के बाट लाने, कसरी के गर्ने भने त्राइमाम त्राइमाम छ। नेताका, हाम्रा नेता, गणतन्त्रका नेताका छोराछोरीलाई, गणतन्त्रका व्यापारीहरूलाई बिचरा बाजेलाई त्यसरी छुछु र धिरधिर गरियो, बाउलाई छुछु र दूर दूर गरियो, होइन? यति धेरै तपाईँलाई आलोचना गरियो। त्यो केटो जब जब 59 साल साउनमा जन्मियो, उसले चाहिँ आफ्नो 12 14 15 20 वर्षको उमेरसम्म त आफ्नो परिवारलाई दुत्कारेको मात्र देखाएको छ, गाली गरेको मात्र देखाएको छ, रिस गरेको मात्र गरेर देखेको छ। हुँदा हुँदै तपाईँलाई एउटा भ्लग बनाएको संसदको रोस्टममै उभिएर त्यहाँकी एउटी तपाईँलाई ती माननीयले त त्यहाँ पनि गाली गर्न भ्याइन्। होइन, यो हामी चाहिँ भएको के हो?
प्रधानमन्त्रीले भनेनन् भने बिना सन्दर्भ राज संस्था भने कामै नलाग्ने चिज हो होइन, तपाईँको मौकाले मात्रै राजा बनेका हुन् ज्ञानेन्द्र शाह, राजा बन्ने मान्छे होइनन् भनेर बोलेनन् अस्ति।
होइन, ठिकै हो कि प्रधानमन्त्रीले सक्दाखेरि आफै राजा घोषणा गर्नुहुन्थ्यो, नसकिँदैन भन्न हुँदैन, मिल्दैन र मात्रै हो। तैपनि एकजना तपाईँलाई एकजना कम्युनिस्ट पार्टीका नेता 44 वर्ष भयो पार्टी अध्यक्ष छोड्नुहुन्न, खाएको खाइ हुनुहुन्छ, उहाँले पनि विधान संशोधन गरेर आजीवन बाँचुन्जेल त्यो आफ्नो पार्टीको चाहिँ राजा हुनको लागि आफ्नो बाटो क्लियर गरिसक्नु भएको छ, होइन? अब उहाँहरूले त भन्ने नै यही त हो नि, अर्को पनि मौकामा परेको हो, यसरी भएको हो, यो तरिकाले भएको हो भन्ने हो। तर किन टाउको दुखाउनु के? स्वतन्त्र भनेर तपाईँले छोडेको परिवारले स्वतन्त्र गतिविधि गर्न चाहिँ पाउँदैन त?
त्यही त, तपाईँले त धेरै नेताका छोराछोरी पनि चिन्नुहुन्छ, तपाईँसँग त साथी पनि छन् कतिपय होइन, समकालीन पनि होलान्।
देशका प्रधानमन्त्री भएका नेताका छोराहरू हामी समकालीन साथी भएर एउटै भागमा खाएर हिँड्यौँ।
हामीले देख्यौँ उनीहरू चाहिँ सरुवा बढुवामा होइन, तपाईँको पावर सेयरिङमा, अपराधमा, सुन तस्करीमा, विभिन्न काण्डमा मुछेको हामीले देख्यौँ क्या। तर बरु राजाको नाति चाहिँ हेर्नु त काहीँ कतै मुछ्या देखाएको छ त?
के भन्न सकिन्छ भने एउटा सुयोग्य पुत्र चाहिँ आमाले तयार गरेकी छिन्। यो केटोले नेपाल राष्ट्रको लागि र नेपाली जनताको लागि चाहिँ एउटा असल नागरिकको रूपमा काम गर्छन्, पक्कै पनि देश र जनतालाई खराब गर्दैनन् भन्ने कुरा चाहिँ उनको अहिलेको पहिलो भ्लगबाट बुझ्न सकिन्छ र उनलाई देश र माटोप्रति अगाध माया र प्रेम र स्नेह रहेछ भन्ने कुरा पनि बुझिन्छ।
अब यो व्यवस्था टिकिरहन्छ त। अब दुर्गा प्रसाई छुटिसके, यता भ्लग आइसक्यो, अस्ति हामीले ऋणका कुरा गऱ्यौँ, त्यो ऋणको कुरा गर्दाखेरि श्रीलङ्कामा पनि त्यस्तै गरी एयरपोर्ट बनाएको रहेछ, त्यहाँ चरा पनि उडेन छ। हेर्नु, प्लेन उड्नु पर्ने ठाउँमा हाम्रोमा त एटलिस्ट भैँसी चरिरहेछ, त्यहाँ चाहिँ चरा पनि उडेन छ। त्यहाँ पनि हम्बनटोटा पोर्ट भन्ने जुन बनाएको थियो त्यो व्यवसायीकरण हुन सकेन।
हाम्रो त ऋषि हो, सकेन
त्यहाँ पनि एउटा सिटी बनाएको रहेछ तपाईँको लोनमा, त्यो पनि खासै काम लाग्दो भएन।
हो, भएन।
त्यस्तै गरी लोनमा त्यहाँ थुप्रै परियोजनाहरू बनेका रहेछन्, तर अन टाइम नबन्ने, परियोजनामा घोटाला हुने, भ्रष्टाचार हुनेले गर्दाखेरि सेम समस्या अहिले जहाँ हामी छौँ लगभग लगभग त्यस्तै रहेछ। हामी पनि अहिले मजाले ऋण लिइरहेको छौँ, ऋण खोज्न दौड्या दौडै छौँ होइन। अब कहिलेसम्म यो व्यवस्था, यो सबै कुराहरू टिकिरहन्छ होला सर?
होइन, एउटा कुरा के हो भन्नुहुन्छ भने अझै पनि जनतालाई चाहिँ यो सदा नेताले गरेको भन्ने छ, अझै
नेताले त गरेर रहेछ नि, नेताले ल्याएको त हो एडिबीको लोन, वर्ल्ड ब्याङ्कको लोन होइन, आइएमएफको लोन।
पनि छ। अनि तपाईँलाई चाहिँ लोन लिएर आएर बनाएको संरचनामा चाहिँ त्यो ऊ राखिदिया भए हुन्थ्यो कि बाबा ठाकुर यो यत्रो त चिनले बनाइदिएको भवनलाई चाहिँ भाडा तिरेर नबसिकन त्यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको सट्टा बुई गोदावरीमा सनराइज हल बनाएको थियो, त्यहाँ संसद भवन राखिदिया भए नि हुन्थ्यो,
दमकको भ्यू टावरमा राखे नि हुन्छ नि,
अनि दमकको एउटा टावरमा राखिदिया भए नि हुन्थ्यो होइन। लोन लिएर खानेपानीदेखिबाट सिँचाइ कुलोसम्म, लोन लिएर एयरपोर्टदेखिबाट लिएर गएर तपाईँलाई गएर चाहिँ ट्याक्सी पार्कसम्म, लोन लिएर तपाईँलाई बस पार्कदेखिबाट लिएर टेम्पो पार्कसम्म, तर उपयोगिता छैन। लोन लिएर मन्दिरदेखिबाट लिएर सभा हलसम्म, हेर्नुहोस् त दुर्दान्त र पीडादायी अवस्था।
त्यो गाउँ गाउँमा बनेको सिंहदरबारदेखि भ्यू टावरसम्म।
अब गाउँ गाउँको सिंहदरबार तपाईँलाई हाम्रो रसुवाको चाहिँ ड्राइपोर्ट बगाइहाल्यो, हुँदाहुँदै मेरो त गाउँपालिकाको भवनमा पनि अब चाहिँ तपाईँलाई व्यक्तिका घरमा सार्नको लागि हिजो सूचना आइसकेछ।
ए भवनै बगाउने भयो?
त्यहाँ खोलाको छेउमा पऱ्यो, खतरा भयो, अब यता व्यक्तिको घर 15 खै अब कति करोड बगेपछि 15, मैले त अस्ति लेखिसकेँ नि तपाईँलाई।
ए कति कति करोड बगाउने भयो?
प्रकृतिले जुन दिने दण्ड चाहिँ जुन कमिसनमा बनेको थियो, सेटिङमा बनेको थियो, कमसल मूल्यको बगरको जग्गा किनेर चाहिँ तपाईँलाई चाहिँ के अरे असल मूल्यमा बिक्री गरेको थियो, त्यो सबै सेटिङको सम्पत्तिलाई गङ्गाले बगाइदिन्छ। जय गङ्गे त्रिशुली भने मैले। अब दैविक दण्ड त अहिले उनीहरूको सत्ता छौन्जेल पाउँदैनन्, मानसिक र शारीरिक दण्ड जब अर्को सत्ता आउँछ त्यसपछि त पाइहाल्छन्। त्यस कारणले गङ्गाले पनि, पानीले पनि, प्रकृतिले पनि सहिनन् के भ्रष्टाचारलाई। प्रकृतिले नि भ्रष्टाचारले सहन हुँदैन भनिन् भने बुझ्नु भएन, त्यही भएर बगाइदिन्।
त्यही त, त्यो पालिका ड्राइपोर्ट मात्रै बगाए त हुन्थ्यो नि, यहाँ व्यवस्था नै बगाउला कि भन्ने पो डर भयो त।
ड्राइपोर्टदेखिबाट लिएर तपाईँलाई गएर पालिकासम्म भ्याइभ्याइछिन्।
अबको जुन आन्दोलनको सुनामी आउँदैछ त्यसले त व्यवस्था बगाउँछ कि भन्ने डर भयो।
ये भगवान्, यति धेरै विकृति विसङ्गतिको तपाईँलाई चाहिँ भएर चाहिँ गनाइसकेको चिज तपाईँले अब यसमा जति अत्तर छर्किए पनि, जस्तै सुनकै च्यादर लिएर आएर बिछाए पनि त्यो च्यादरले अब बासना तपाईँको त्यो बासना रोक्न सक्दैन कि, त्यो गनाइसक्यो के। त्यस कारणले अब तपाईँले कति रोग थेग्ने, तपाईँलाई कति थेगियोस् भन्ने छ।
होइन, हामीलाई थेगियोस् भन्ने हो र अब के होला भन्ने पो हो त।
थेगिने अब स्थिति नै देखिनु भएको छैन, देख्नु भएन। मैले तपाईँलाई यो थेग्ने हो, यो व्यवस्था मिलाउने हो भने पहिला सुरुमा चाहिँ रहेका नेताहरूले राजनीतिक पुस्तान्तरण गर्नुहोस् भने यो त देख्नु भएन नि त। प्रचण्डले पनि हिजोको स्थायी कमिटी बैठकबाट अर्को उपराष्ट्रपतिलाई चाहिँ बोल्नै दिएनन्, जनार्दनलाई त खारेज गर्ने भनेर त्यहीँ डडाक र ढुडुङ पारेर 44 वर्षदेखिको अविच्छिन्न उनको नेतृत्वको जुन पार्टी छ त्यसलाई अगाडि बढाउने निर्णय गरे। केपी ओलीले विद्या भण्डारीलाई आउन नदिनको लागि त्यति धेरै सारा गरेर अपानी सहित दिएर आफू बाँचुन्जेल तपाईँलाई चाहिँ नेतृत्वमा हुने भनेर उमेरको हदबन्दी पनि लागु हुँदैन, 70 वर्ष पनि लागु हुँदैन, 2 कार्यकाल पनि लागु हुँदैन, यो सारा चिज तपसिल बेलामा भनियो, अब हुँदैन भनेर भनिसक्नुभयो। उहाँहरू आजीवन रहिरहने अनि काम चाहिँ केही पनि नगर्ने, जनताले डेलिभरी केही पनि नपाउने, जनता सधैँ के अरे तपाईँलाई कुटिया कुटियै, पिटिया पिटियै, थिचिया थिचियै, लुटिया के अरे लुटिया लुटियै, देशभित्र पनि देश बाहिर पनि भुटिया भुटियै, आजभन्दा भोलि झन् तन्नाम, भोलिभन्दा पर्सि झन् तन्नाम, आजभन्दा भोलि राम्रो हुन्छ कि भन्दा झन् हुँदैन, भोलिभन्दा पर्सि राम्रो हुन्छ कि भन्दा हुँदैन, आजभन्दा भोलि, भोलिभन्दा पर्सि जनता चाहिँ गरिबका गरिब, पिछडिएका पिछडिए, पेलिएका पेलिए, ठेलिएका ठेलिए हुने भएपछि यो व्यवस्थाप्रति न जनतालाई दुई पैसाको माया नभएपछि यो रहे पनि के गर्ने, यो गए पनि के गर्ने।
भुट्या भुट्टे।
जनताले भिरमा पुगेको गोरुलाई लड्न लाग्दा राम राम मात्र भन्छन्, काँध थाप्न सक्दैनन्। अब यो व्यवस्थालाई जनताले आफ्नो काँध खुइलिने गरी थाप्ने अवस्था मैले देखेको छैन।
दुर्गा प्रसादलाई छाड्ने आदेश विरुद्ध सरकार सर्वोच्च जाने रे होइन।
अब के होला त? सर्वोच्च त रवि पनि गएका थिए होइन?
होइन, तपाईँलाई के हो भन्नुहुन्छ भने सर महान्यायाधिवक्ताको कार्यालय जुन सरकारी वकिलको कार्यालय छ ऊ चाहिँ जहिले पनि जान्छ, उसको काम जाने नै हो। जानलाई त जान मिलिहाल्यो त, मुद्दा हेर्दा हेर्दैमा होला, पेशी सरेको सरे होला या पहिलो पेशीमै खारेज होला, पक्कै पनि केही न केही त रिजल्ट आइहाल्छ, त्यसपछि कमेन्ट गरौँ न। त्यो त सरकारी के अरे तपाईँलाई अड्डाको काम हो, त्यो अड्डाको कामै सरकारवादी मुद्दाको पूर्वपक्षको लागि माथिल्लो अदालतमा जाने हो, पक्कै पनि तयार गरेर 2-4 दिनमा जाला।
मैले नबुझेको कुरा छ कि नेपाली काङ्ग्रेसको माननीय सांसद सुनिल शर्मा अब उहाँ फेरि दुर्गा प्रसाद लिन पुग्नु भएको छ होइन, एउटै ठाउँको त होइन, काम त लगभग उस्तै उस्तै एउटै एउटै छ होइन, मेडिकल सेक्टरकै हो। उहाँले के अब नेपाली काङ्ग्रेस छोड्ने निर्णय गर्नुभयो, अर्को पटक टिकट अब नेपाली काङ्ग्रेस दिँदैन भन्ने नै रेडीमा उहाँ पुग्नु भएको जस्तो लाग्यो।
सुनिल दाईलाई जुन पार्टीले पनि रातो कार्पेट हालेर बिछ्याउँछ, पुँजीपति मान्छे हो सुनिल दाई, मेडिकल व्यवसायी हो।
ए उहाँको कति अर्ब छ? उहाँ त सुकुम्बासी अर्बपति फेरि।
फेरि दाई पैसा नाथे त हिजो पनि नभन्नु हुँदा रुपियाँ नहुँदा पनि दाईले त्यत्रो साम्राज्य खडा गरेका छन्, त्यो सबै भएन भने फेरि त्यत्रै साम्राज्य भने आँट र जोस जाँगर भएको मान्छे हो कि। मलाई पार्टी भन्ने भन्दा पनि सत्यमा टिक्ने मान्छे हो नि त।
को सुन ए
जानुभयो सुनिल दाई, हो त्यही भएर त जानुभयो होला त। त्यहाँ त्यत्रो गाडीमा हरङरङ गएर त्यत्रा मिडियाको अगाडि अन्तर्वार्ता दिएर बोल्नु भएको पक्कै पनि त्यसैको लागि होला। अब
काभ्रेको डाँडामा लगाए पनि त त्यो पैसा नभइकन त लगाए होइन होला नि,
होइन, त्यो अब त्यो दाइले त्यतिखेर त्यो डाँडा साँडामा पनि जानुपर्ने स्थिति गर्नुपर्ने भयो। ए बाबा मर्ता क्या नै गर्दा छैन, गर्नु पऱ्यो नि त, हुनेले गर्छ नहुनेले गर्ने हो नि त यो संसारमा, दम हुनेले गर्ने हो।
दम हुनेले गर्ने त हो नि होइन।
हामीले सक्यौँ त, नसकेर त पाप काम गरे पार्टी छोडेर आएर स्वतन्त्र भएको।
संसारमा सबैभन्दा सजिलो होइन तपाईँको मूर्ख बनाउन सकिने जाति भने चाहिँ नेपाली रहेछ है।
यी सजिलै मूर्ख हुन्छन्, यी आशामा बाँच्या कि सिकाएको छ नि त, पढाएको छ। हेर्नु त तपाईँलाई के हो भन्नुहुन्छ भने नि, तपाईँ म कहिलेकाहीँ म आफै अनौठो मान्छु के युवराजी, तपाईँलाई म बताइदिन्छु हेर्नुहोस् है।
अब भन्नु न।
कस्तो किताब पढाइएको छ भन्नुहुन्छ भने रामायण भनेर पढाइयो कि घोकाइयो कि। राम यति बहादुर र बलवान थिए कि श्रीमती हरण भइसकेपछि त्यसपछि बल्ल गएर लङ्का, त्यो सुनको लङ्का जित्न सक्ने त्यत्रो त्रिकालदर्शी रावण मार्न सके होइन। त्यो त्यत्रो गर्न सक्ने राम चाहिँ अनि 14 वर्ष किन वनवास गएका रहेछन्, एकैचोटि युद्ध गड्याङ गुडुङ नगरेर त्यो भाइसाई हटाएर राज्य किन, इमान्दार मान्छेले दुःख पाउँछन् बाबु भनेर सिकाएको छ कि। अब यता फेरि महाभारत हेर्नुहोस् त, पाण्डवप्रति, पाण्डवमा पनि 101 छन् पाँचै भाइ, नाथे शकुनीको कपटी पासाको भरा 14 वर्ष वनवास, 1 वर्ष अज्ञातवास जान सक्नेहरू, त्यसपछि आएर त्यत्रो हस्तिनापुरै जित्न सक्नेहरू पनि किन गएका भन्यो भने इमान्दारहरूले दुःख पाउँछन् भनेर तपाईँ हामी जस्तो इमान्दारलाई बाँच्नको लागि लेखिदिया छ के। त्यही भएर इमान्दार हुने भन्ने मान्छेले रिस्क मोल्ने होइन, हामीले जो रिस्क मोल्छ त्यो त हिरो भइहाल्छ। त्यस कारणले के अब हामी इमान्दार हुने मान्छेले चाहिँ सङ्घर्ष गर्ने, दुःख गर्ने, पीडा गर्ने भएका चिजहरूमा सङ्घर्ष गरिरहने हो। सुनिल दाईहरू जस्तो बहादुरहरूले त ठोक्ने नै हो।
त्यही त। भनेपछि अब सुनिल दाई दुर्गा प्रसाई मिलेर अर्को पार्टी खोल्छन् होइन त, बालेन शाह को को अब मिल्ने हो होइन,
अब सुनिल दाई र दुर्गा दाई तपाईँले भने जस्तो उहाँहरूको नेचर पनि मिल्छ, हाउभाउ पनि मिल्छ, सङ्घर्षका आधार पनि लगभग उस्तै उस्तै ठाउँबाट सङ्घर्ष गर्दै आएर एउटा साम्राज्य तयार गर्नुभएको हो होइन।
काम पनि मिल्छ।
आजको चाहिँ त उहाँहरूले गर्ने तपाईँलाई मेडिकल व्यवसायको काम पनि उहाँहरूको मिल्छ। त्यस कारणले केमिस्ट्री मिलेको मान्छे बस्दाखेरि त पक्कै पनि पोजिटिभ चार्ज निक्लिन्छ, पोजिटिभ भाइब्रेसन हुन्छ। त्यस कारणले उहाँहरूले केही न केही त 84मा दिनुहुन्छ धक्का।
भनेपछि 84 इन्ट्रेस्टिङ हुन्छ होइन त
84 त पक्का इन्ट्रेस्टिङ बवालै आउँछ नि। हेर्नु न अहिले कास्टिङ त यस्तो देखिरहनु भएको छ, फिल्म त कस्तो भइरह होला, कस्तो सेटिङ भइरह होला, कस्तो डिजाइन भइरह होला, तपाईँले हामीले कल्पनाभन्दा बाहिर तयार हुँदैछ हो त्यसको 84को।
भनेर के फेरि जनताले भोट हाल्ने बेला होइन, त्यो पानी परेको छ भने घाम सम्झिन्छ होइन, अनि घाम लागेको छ भने रुख सम्झिन्छ।
तर महत्त्वपूर्ण कुरा गोप्य मतदान हो कि, हे भगवान्, गोप्य मतदान हो, विवेकको प्रयोग गर्छन् जनता त जनार्दन हुन्, दिएपछि त दिए त त्यही ढ्वाङ थाप्ने र जनताले छाप लाउने स्थितिसम्म पुगेछ भनेदेखि हो, पुगेन्छ भनेदेखि त तपाईँलाई चलिहाल्छ।
किन छाप लाउन नसक्ने स्थिति पनि आउन सक्छ।
ए भगवान् कस्तो अब यही स्थितिले चाहिँ विपक्षीहरू चाहिँ घेराबन्दी गरेर जरजराएर जनमत सिर्जना गर्दै जाने भयो भने अनि शेरबहादुर दाई, केपी बा अनि पुष्पकमल दाहाल सुप्रिमो चाहिँ चुनावमा जानु होला त।
त्यही त।
उहाँहरूलाई अनुकूल भएन भने किन गर्नुहुन्छ? व्यवस्था उहाँहरूले लिएर आएको, उहाँहरूको गण।
हस्, thank you very much लक्ष्मणजी।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।